नमस्ते, नमस्कार सबैमा। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभ क्लासको लागि उपस्थित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा हाम्रा इष्टमित्रहरू सबैमा धेरै धेरै धन्यवाद छ। र आउनुहोस्, तपाईलाई यो आजको लाइभमा स्वागत छ। र योभन्दा अगाडि हामीले यो कम्पलसरी म्याथको 10 सेटको मैले फर्स्ट सेटको बनाउन सुरु गरेको थिएँ। त्यसमा तीनवटा कतिवटा क्वेसन हामीले सकिसकेका थियौँ। तीनवटा प्रश्नहरू सकिसकेको थियो। यो पहिलो प्रश्न पनि सक्यो, दोस्रो यो पनि सकिसकेको छ र यो तेस्रो यो पनि सकेकै छ। चौथो प्रश्नमा हामी थियौँ। चौथो प्रश्न छ यस प्रकारको, प्रवीणले विदेश जानका लागि अमेरिकी डलर साट्न बैंक गयो। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर रु 100 नेपाली रुपियाँ 131 रुपियाँ 5 पैसा र बिक्री दर नेपाली रुपियाँ 131 रुपियाँ 65 पैसा छ। Praveen went to the bank to exchange US dollar in order to go abroad. According to the currency exchange rate on that day, the buying rate of 1 US dollar was 131 rupees 5 paisa and the selling rate was 131 rupees and 65 paisa. त हामीले निकाल्नु पर्ने हो कि एमा प्रवीणले नेपाली रुपियाँ 1,57,980 को अमेरिकी डलर साट्दा कति डलर पाउँछ। अब यहाँ अस्ति मैले मनी एक्सचेन्ज पढाउँदाखेरि बारम्बार यो कुरा मैले रिपिट गरेको थिएँ कि जब हामी फोरेन करेन्सी लिन जान्छौँ ब्याङ्कमा त उसले सेलिङ रेटको युज गर्छ। फोरेन करेन्सी लिन जाँदाखेरि हामी आफ्नो डोमेस्टिक करेन्सी पे गर्छौँ र फोरेन करेन्सी टेक गर्छौँ, लिन्छौँ। त त्यतिखेर ब्याङ्कले कुन रेटको युज गर्छ? सेलिङ रेटको। र कुनै बेला जब हामी आफूसँग भएको फोरेन करेन्सी हुन्छ, डलर या युरो या स्टर्लिङ पाउन्ड, अन्य कुनै वैदेशिक मुद्रा हुन्छ, त्यो वैदेशिक मुद्रा हामी ब्याङ्कलाई दिन्छौँ र त्यसको बापत हामी डोमेस्टिक करेन्सी लिन्छौँ। मानौँ नेपालमा छौँ त नेपाली रुपियाँ लिन्छौँ, इन्डियन मान्छेले इन्डियन रुपियाँ लिन्छ, आइसी जुन देशको मान्छे छ त्यो आफ्नो देशको पैसा लिन जान्छ, तब उसले बाइङ रेटको युज गर्छ। पुनः म एकपल्ट यसलाई दोहोऱ्याउँ, जब हामी फोरेन करेन्सी लिन जान्छौँ ब्याङ्कमा तब उसले सेलिङ रेटको युज गर्छ, बिक्री दरको युज गर्छ। र जब हामी डोमेस्टिक करेन्सी लिन जान्छौँ तब उसले बाइङ रेटको युज गर्छ, खरिद दरको। त यहाँ 1,57,980 रुपियाँ प्रवीण यति रुपियाँ लिएर गयो डलर साट्न, भनेको डलर लिनको लागि नेपाली रुपियाँ लिएर गयो आ डलर रुपियाँ यसले पाउनु छ। त फोरेन करेन्सी लिन गयो, त फोरेन करेन्सी लिन गयो त कुन रेटको युज गर्छ ब्याङ्कले? सेलिङ रेटको युज गर्छ। त हामी त्यो सेलिङ रेट अनुसार यसको निकालिदिनु पर्यो डलर कति हुन्छ, 1,57,980 रुपियाँको डलर कति हुन्छ है। ल त पहिला हामी ए नम्बरदेखि सुरु गरौँ। यहाँ ए नम्बरमा छ प्रवीणले नेपाली रुपियाँ 1,57,980 रुपियाँ, अलि ठुलो पारिदिउँ देखिनको लागि। प्रवीणले नेपाली रुपियाँ 1,57,980 रुपियाँको अमेरिकी डलर साट्दा कति डलर पाउँछ? त यो सेलिङ रेटको युज गर्छ। त सेलिङ रेट के छ? 131 रुपियाँ 65 पैसा, अर्थात् भनौँ 131 रुपियाँ 65 पैसा लिएर ब्याङ्कलाई दियो भने ब्याङ्कले 1 डलर दिन्छ त्यसको बापत है। त यतिमा कति दिन्छ त यसले डिभाइड गर्दा निस्किहाल्छ। बिक्री दर अनुसार यहाँ लेख्न सक्नुहुन्छ, जब बैंकले फोरेन करेन्सी दिन्छ, अर्थात् भनौँ हामी जब फोरेन करेन्सी लिन जान्छौँ तब बैंकले बिक्री दरको प्रयोग गर्छ। त्यति लेखिदिँदा पनि भयो, होइन भने सबैलाई थाहा छ, हामी बिक्री दर यहाँ उल्लेख गरिदियौँ। बिक्री दर अनुसार रु 131 रुपैयाँ 65 पैसा, यो नेपाली रुपैयाँ रु 131 रुपैयाँ 65 पैसा बराबर हुन्छ $1। त त्यसैले नेपाली रुपैयाँ एकको कति हुन्छ त 1/131 रुपैयाँ 65 पैसा हो कि होइन? यो कुन कलर आइहाल्छ फेरि। देयरफोर नेपाली 1 लाख कति हो 57,980 यति रुपियाँको कति हुन्छ त मल्टिप्लाई गरिदिनु पर्यो। मल्टिप्लाई गरेपछि यो आउँछ के 1,57,980 डिभाइड बाई भइहाल्छ यो 131 रुपैयाँ 65 पैसा। त जति आउँछ त्यति है डिभाइड गरिदिउँ। क्यालकुलेटर 1,57,900 कति छ 1,00,980, यहाँ छ 1,57,980 डिभाइड बाई 131 रुपैयाँ 65 पैसा, 1200 रुपियाँ भयो है, 1200 डलर। ल यसलाई अब कट गरिदिउँ। 1200 डलर डलरमा यति भयो। त्यस्तै गरी अर्को बी नम्बरको लागि, बी नम्बरमा के भनेको छ, प्रवीण घराइसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उसले साटेको डलरबाट कति नेपाली रुपियाँ प्राप्त गर्दछन्? कुनै कारणवश जो विदेश जाने उसको जुन प्लान थियो त्यो प्लान क्यान्सल भइहाल्यो। त्यो कुनै कारण हुन सक्छ, भिसा प्रब्लम पनि हुन सक्छ। त क्यान्सल भइहाल्यो त डलर राखेर के गर्छ, डलरलाई नेपाली रुपियाँ बनाइहाल्छ। त प्रवीणले के गर्यो, प्रवीणले घराइसी कारणले त्यो डोमेस्टिक कारणले विदेश जान नसक्ने भयो। अनि विदेश जान नसक्ने भएपछि सोही दिन उसले त्यो डलरलाई नेपाली रुपियाँ एक्सचेन्ज गर्यो, साट्यो। त कति नेपाली रुपियाँ पाउँछ त हेर्नुहोस्, 1,57,980 रुपियाँको यो 1200 डलर 1200 डलर ल्याएको थियो। अब यो 1200 डलर लिएर जान्छ र नेपाली रुपियाँ लिन्छ। त बैंकले के गर्छ, अब खरिद दरको युज गर्छ, हो कि होइन? अघि मैले भनेको थिएँ, जब नेपाली करेन्सी हामी लिन जान्छौँ त बाइङ रेटको युज गर्छ, फोरेन करेन्सी लिन जान्छौँ त सेलिङ रेटको युज गर्छ। बैंकले पैसा कमाउनको लागि त्यो बसेको छ, त उसलाई जसरी फाइदा हुन्छ त्यसरी काम गर्छ। त हामी अब के गर्ने, बी नम्बरको बनाउँदाखेरि सेलिङ यो पर्चेज रेट जुन छ अर्थात् खरिद दर, त्यो खरिद दरको हामी युज गर्छौँ। त यहाँहरू लेखिदिउँ डोमेस्टिक करेन्सी या घर के भन्ने घरेलु मुद्रा भन्दा पनि हुन्छ। घरेलु मुद्रा लिन जाँदा बैंकले कुन दर प्रयोग गर्छ? खरिद दर। खरिद दरको प्रयोग गर्छ। त्यसैले खरिद दर अनुसार एक डलरको बराबर हुन्छ 131 रुपैयाँ 5 पैसा थियो क्यार, हैन? हेरिहालौँ, 131 रुपैयाँ 5 पैसा छ, ठिक। तब यो अनुसार एक डलरको 131 रुपैयाँ 5 पैसा। त्यसैले 1200 डलर छ, 1200 डलर, त यसको कति हुन्छ? 1200 इन्टु गरिदिनुहोस् 131 रुपैयाँ 5 पैसासँग कति हुन्छ यो? क्यालकुलेटर यसैमा युज गरिदिउँ। 1200 गुणा 131 रुपैयाँ 5 पैसा कति भयो? 1,57,260। यही अलिकति यता सारिदिउँ। 1,57,260। कुनै बेला यो नेपाली लेख, यो ब्ल्याक लेखिन्छ, कुनै बेला यो रेड लेखिन्छ। यो के भएको यसलाई? ल बुझिहाल्नुहोस्, 1,57,260 है, 260। हेर्नुहोस् यति रुपियाँ। यो कुन बेला रेड आउँछ, कुन बेला यो। ल 1,57,260 रुपियाँ यसले प्राप्त गर्छ। क्वेसन त यही थियो। बी नम्बरमा प्रवीणले घरायसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको डलरबाट कति नेपाली रुपियाँ प्राप्त गर्छन्? त यति रुपियाँ। अब यसपछि सी नम्बरमा प्रवीणले गरेको कारोबारबाट उनलाई कति रुपियाँ नाफा वा नोक्सान हुन्छ? के हुन्छ? एकदम छ। उसँग थियो कति रुपियाँ? 1,57,980 रुपियाँ थियो। अहिले कति आयो? 1,57,260, कम आयो। के भएको छ? नोक्सान भएको छ। त कति रुपियाँ नोक्सान? त घटाइदिने सी नम्बरमा। त यसैमा माइनस गरिदिउँ 1,57,980, 720 रुपियाँ नोक्सानी भयो है। त यसलाई अब क्यालकुलेटरको काम छैन यसले। सी नम्बरको यसरी प्रवीणलाई कारोबारबाट, कारोबार त होइन तैपनि एउटा त काम त भइहाल्यो। कारोबारबाट यसरी प्रवीणलाई यो कारोबारबाट 1,57,980 माइनस अहिले प्राप्त भयो 1,57,260 यति। त यो घटाएर कति आउँछ? 720 रुपियाँ नोक्सानी हुन्छ, हैन? नोक्सान हुन्छ, यहीँ नोक्सान हुन्छ लेखिदिउँ, हुन्छ। ल, यसरी हामीले यो क्वेसनको पनि सोल्भ गर्न सक्छौँ यसरी। ल, अब यस पछाडि नेक्स्ट क्वेसन रहेछ 5 को वर्ग, हैन, 5 नम्बरको वर्ग आधार भएको पिरामिडको उचाइ 12 सेन्टिमिटर र आधारको भुजाको नाप 10 सेन्टिमिटर छ। त एमा वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्? बीमा उक्त पिरामिडको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। सीमा त्रिभुजाकार सतहहरूमा प्रति वर्ग मिटर प्रति वर्ग सेन्टिमिटर रु 1 रुपियाँ 50 पैसाको दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। हेर्नुहोस्, बडा गजबको क्वेसन रहेछ। हेर्नुहोस् त, अलि म जुम गरिदिउँ, देखिन्छ होला। अब वर्ग आधार भएको पिरामिड छ, मतलब पिरामिड कस्तो, यहाँ म फिगर बनाऊ। पिरामिड यस्तो वर्ग आधार भएको जसमा लम्बाइ चौडाइ सबै बराबर छ, यस्तो टाइपको वर्ग आधार भएको पिरामिड छ। अनि यस्तो पिरामिड छ है। अनि यसको के छ दिएको, पिरामिडको उचाइ 12 सेन्टिमिटर, यो हाइट हो, यहाँबाट यो हाइट यो 12 सेन्टिमिटरको छ। अनि त्यसपछि अरू के छ दिएको, भुजाको नाप 10 सेन्टिमिटर, मतलब यो छ 10 सेन्टिमिटर। अनि यसको भन्छ वर्ग आधार भएको पिरामिडको, यसको एन्सर गर्नु पर्यो है। यो फिगर हो, रफ हो यो। त यहाँ हामी एन्सर गरौँ, हामी रेडबाट लिइहालौँ, रेड। त ए नम्बरको वर्ग आधार भएको पिरामिडको कतिवटा त्रिभुजाकार सतह हुन्छ, त्यसमा त्रिभुजाकार सतह भनेको लेटरल सर्फेस हो, 4वटा हुन्छ। जतिवटा आधारमा भुजा हुन्छ त्यतिवटा ट्रायङ्गुलर सर्फेस हुन्छ, अर्थात् भनौँ त्रिभुजाकार सतह हुन्छ। त वर्ग आधार भएको यो पिरामिडमा जम्मा 4वटा त्रिभुजाकार सतहहरू हुन्छन्। ल, त्यस्तै गरी अर्को बी नम्बर, बी नम्बरको क्वेसन के छ हेर्नुस्। उक्त पिरामिडको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। त आयतनको फर्मुला लगाउनु पर्यो। बेस दिएकै छ, हाइट दिएकै छ, आयतन आरामले निस्किन्छ। यसको आधारको लम्बाइ, आधारको लम्बाइलाई हामीले ए ले डिनोट गर्छौँ। यो 10 cm दिएको छ। अनि उचाइ, यसको उचाइ छ भर्टिकल हाइट 12 cm। त त्यसैले यसको आयतन, यो आयतन हो है, आयतन भल्युम के हुन्छ? 1/3 a square h। यसमा भ्यालु बसाइदिउँ, 1/3 को 1/3 है। पिरामिडको फर्मुला अनुसार ए छ 10 दिएको, त 10 को स्क्वायर इन्टु हाइट छ 12, 12। यो सबै आउँछ सिएम क्युबमा, सिएम क्युबमा। यो 3सँग यो काटिदिउँ, 3 4 जा 12। अब यो कति आउँछ? 10 को स्क्वायर हुन्छ 10 दशक 100, यतैतिर गरिदिउँ, यो 100 इन्टु 4 कति भयो? 400। ल 400। यस्तै गरी सी नम्बरमा क्वेसन के छ? त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेन्टिमिटर 1 रुपियाँ 50 पैसाको दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ? त त्रिभुजाकार सतहमा न रङ लगाउने हो, त्यसो भए त्रिभुजाकार सतहको क्षेत्रफल हामीले निकाल्नुपर्छ। लेटरल सर्फेस एरिया भन्छौँ यसलाई। त्यो लेटरल सर्फेस एरिया हामीले निकाल्नुपर्छ। छेउछाउको जुन त्रिभुजाकार सतह छ, यो त्रिभुजाकार सतहमा रङ भर्नु छ, यसमा रङ भर्नु छ, यसमा त्रिभुजाकार सतहमा यसमा त हामीले यसको एरिया निकाल्नु पर्यो है। त यसको एरिया के हुन्छ? 2 pi sorry 2 A square L, 2 A यसको एउटाको भइगयो 1/2 बेस इन्टु हाइट। त स्ल्यान्ट हाइट यसको लागि चाहिन्छ। यो स्ल्यान्ट हाइटको फर्मुला पहिला लगाउँ है। त यसलाई मैले अलि माथि सारेँ। स्ल्यान्ट हाइट छड्के उचाइ भन्छु यसलाई, छड्के उचाइ यल निकालिदिउँ पहिला, तब अगाडि। त यसको यल के हुन्छ formula? H square plus A by 2 को स्क्वायर। यो त एच कति छ? 12 को स्क्वायर प्लस ए बाई 2 भनेको 10 बाई 2 को स्क्वायर। त यो 144 प्लस यो कटेर 5 आउँछ है। त 5 को स्क्वायर 5 पञ्चे 25 हुन्छ। 144 र 25 जोडेर कति आउँछ? 5 4 9 अनि 2 र 4 6 अनि 1 को 1 169, जुन 13 को स्क्वायर हुन्छ त यो 13 cm आउँछ। यो स्ल्यान्ट हाइट कति आयो? 13 cm square. अनि तब यहाँ यतातिर निकालिदिँदा हुन्छ, या तलैतिर गरिदिउँ, किन म साइडमा गरिदिउँ, तलैतिर गरिदिउँ। त्यसैले त्रिभुजाकार सतहको क्षेत्रफल, त्रिभुजाकार सतहको क्षेत्रफल चारवटा सतह हुन्छ। एउटा सतहको हुन्छ 1/2 बेस इन्टु हाइट, बेस भनेको ए हो त 1/2 ए इन्टु एल। अनि यहाँ चारवटा छ त 1/2 र 4 कटेर 2 आउँछ त भइहाल्छ 2AL। अनि यो अनुसार 2A भयो 10 cm into L भयो 13 cm, यति आउँछ। यो cm स्क्वायरमा आइगइहाल्छ। त यो कति भइहाल्यो, 13 दुना 26 मा एउटा 0, 260 cm square. अब यसमा रङ लगाउनु छ 1 रुपैयाँ 50 पैसाको दरले। रङ लगाउने दर 1 रुपैयाँ 50 पैसा प्रति cm square. त्यसैले जम्मा खर्च T is equal to R into A, मतलब 1 रुपैयाँ 50 पैसा इन्टु एरिया छ 260, यति रुपैयाँ हुन जान्छ। यो रुमा छ है। त यो कति हुन्छ यसको क्यालकुलेटरीमा म यही युज गरिहालेँ। 260 इन्टु 1 रुपैयाँ 50 पैसा त आइहाल्छ 390 रुपैयाँ है। रु 390। ल, यसरी हामीले यो हटाइदिउँ। यसरी हामीले यसको पनि एन्सर गर्न सक्छौँ। यो एबिसी तिनवटैको भइहाल्यो है। ल, अब यस पछाडि अर्को क्वेसन रहेछ 6 नम्बरको। यहाँ हेर्नुहोस्, स्फेयर, हेमिस्फेयर र कोन यो के भन्छ एट्याच छ। हेमिस्फेयरमा यो कोन के छ, एट्याच छ। त्यस्तो किसिमको कम्बाइन्ड फिगर दिएको छ। त अर्धगोला र सोली मिलेर बनेको धातुको ठोस वस्तु दिएको छ। यहाँ सोलीको उचाइ 10 सेन्टिमिटर र आधारको व्यास 6 सेन्टिमिटर छ। यहाँ आधारको यो सोलीको उचाइ 10 सेन्टिमिटर दिएको छ अनि अर्धव्यास यो आधारको 6 सेन्टिमिटर दिएको छ। व्यास हो, व्यास 6 सेन्टिमिटर, त्यसो भए अर्धव्यास हुन्छ त्यसको आधा 3 सेन्टिमिटर हैन। त सोलीको उचाइ र आधारको अर्धव्यास दिएको अवस्थामा छड्के उचाइ कसरी पत्ता लगाइन्छ लेख्नुहोस्। त पहिलो ए नम्बरको यहाँ सोलीको उचाइ र आधारको अर्धव्यास दिएको अवस्थामा छड्के उचाइ कसरी पत्ता लगाउने त म क्लियर गरी भनिदिउँ। यदि सोलीको उचाइ एच र आधारको अर्धव्यास आर भए, यहीँ म फर्मुला जनाइदिउँ, आर भए छड के उचाइ, छड के उचाइ स्ल्यान्ट हाइटलाई एल ले जनाउँछौँ है। त एल is equal to के भइहाल्छ, root under h square plus r square. यो h square plus r square, यो स्ल्यान्ट हाइट यो भइहाल्छ। त एल is equal to एललाई हामी यसरी जोडिदिन्छौँ, यहाँ म गरिदिउँ किन म त्यसलाई बिगार्नु। त यो हाइट दिएको छ एच, यो छ आर, यो एच यो आर, त स्ल्यान्ट हाइट यो के भइहाल्छ, पाइथागोरस थ्योरमको फर्मुला अनुसार L is equal to root under h square plus r square. ल यसरी यति लेखिदिँदा पुग्यो। त्यसपछि सेकेन्ड बी नम्बरको क्वेसन छ यहाँ, उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। त उक्त ठोस वस्तुको आयतनमा हामी के गर्छौँ, यो यसको पनि कोनको पनि आयतन निकाल्छौँ, सोली जसलाई भन्छ, सोलीको पनि आयतन निकाल्ने र हेमिस्फियरको पनि आयतन निकाल्ने, दुवैलाई जोड दिने। त यो ठोसको आयतन V is equal to यसको भइहाल्छ 1/3 पाई आर स्क्वायर एच, अनि प्लस यसमा भइहाल्छ यसको 2/3 पाई आर स्क्वायर, स्क्वायर होइन क्युब गरिदिउँ, पाई आर क्युब। त यो माथिको सोलीको लागि भइहाल्यो 1/3 पाई आर स्क्वायर एच, अनि यो 2/3 पाई आर क्युब भइहाल्यो हेमिस्फियरको लागि। हामी दुवैलाई जोड दियो भने जति हुन्छ त्यही नै भल्युम हुन्छ। त 1/3 पाई भइगयो 22/7 आर स्क्वायर भनेको यो 6 cm छ डायमिटर, त रेडियस हुन्छ त्यसको आधा 3 को स्क्वायर, हाइट चाहिँ 10 cm, यो यसको भइहाल्यो प्लस 2/3 पाई भनेको 22/7 आर क्युब भनेको 3 को क्युब, यो भइहाल्यो। यसलाई सिम्प्लिफाई गरेर जति हुन्छ त्यति हुन्छ। म यहाँ रफमा देखाइदिउँ, यो पनि रफै हो है। यसमा के हुन्छ, डायमिटर 6 cm दिएको छ, त देयरफोर रेडियस के भइहाल्छ 6/2 3 cm, त्यही मैले 3 cm राखेको छु रेडियस। त यो भइहाल्यो 1/3 into 22/7 into 3 को स्क्वायर 3 3 9 इन्टु 10, यो 3 सँग यो काटिदिँदा हुन्छ 3 प्लस 2/3 into 22/7 into 3 into 3 into 3, एउटा 3 यता काटिदिँदा हुन्छ। अनि 22/7 हामी कमन गरिदिन्छौँ, त भित्रमा रहन्छ 10 तिया 30 प्लस उता रहन्छ 22 बाई 7 कमन गरिदिएपछि 3 तिया 9 दुना 18, यो जम्मै आउँछ केमा, सिएम क्युबमा।
सिएम क्युबमा, सबै सिएम क्युबमा आउँछ। यो जोड दिउँ कति हुन्छ? 48 सिएम क्युब। यो क्यालकुलेटरमा निकालिदिउँ,
क्यालकुलेटर।
22 इन्टु 48 यति भइहाल्यो। त्यसमा 7ले भाग गरिदिएँ बराबर अनि डिभाइड बाई 7, 150 85 रहन दिउँ यति सिएम क्युब। यही सोधेको थियो होइन त, यति सिएम क्युब। अब सी नम्बर क्वेसन रहेछ यहाँ, सी नम्बर क्वेसन है, अलि ठुलो मैले गरिदिएँ। उक्त धातुको ठोस वस्तुलाई पगालेर 3 सिएम अर्धव्यास भएको बेलनाकार वस्तुमा परिणत गरियो भने उक्त बेलनाको उचाइ कति हुन्छ? हेर्नुहोस्, त्यसैलाई पगालेको छ भने आयतन जति छ यो आयतनमा घटबढ हुँदैन, आयतन यतिकै रहन्छ। खालि के हुन्छ, अर्धव्यास थाहा छ त यसको हाइट कति हुन्छ त्यो निकाल्नु पर्ने। त यो सिलिन्डरको रूप धारण गर्छ। यो धातुलाई पगालेर बेलना जस्तो बनाउँछौँ त सिलिन्ड्रिकल सेपमा आउँछ, बेलनाकार सेपमा आउँछ। त हामीले बेलनाको फर्मुला लगाउनु पर्ने हुन्छ। याद राख्नुहोस्, अर्धव्यास 3 सिएम छ, जसरी यसको 3 सिएम थियो त्यसरी नै यसको पनि 3 सिएम छ। C number. अब बेलनाकार वस्तुको आयतन यही रहन्छ, जुन 150.85 कति आएको छ, 7 सिएम क्युब यही रहन्छ। रेडियस अर्धव्यास यो पनि 3 सिएम दिएको छ, अनि हाइट उचाइ यो निकाल्नु छ। फर्मुला लगाइदिउँ यसको सिलिन्डरको। त सिन्स सिलिन्डरको फर्मुला हुन्छ के, V is equal to pi r square h। यसमा V को ठाउँमा राखिदिउँ यो 150.857 पाई 22 बाई 7, अनि आर स्क्वायर भनेको 3 को स्क्वायर 3 इन्टु 3, एच आफै निस्कन्छ है। हामीले एच is equal to गर्दाखेरि 150.857, अनि यो के हुन्छ, 7 माथि जान्छ, यता योसँग मल्टिप्लाई हुन्छ, आ तलमा आउँछ के यो 22 इन्टु 3 गुणा 3 9, यति आउँछ। यो आउँछ सिएममा। यसलाई सिम्प्लिफाई गर्दाखेरि त यसलाई 7ले मल्टिप्लाई गरिदिउँ त के आउँछ, यसलाई म यतातिर सारिदिउँ है क्यालकुलेटर।
अझै देखिएन, यता अझै सारिदिउँ। यति 150.857, 150.875 यति इन्टु 7 यति त भइहाल्यो कति? 1056.125, 1056.125 divide by 22 into 9, 22 into 9, 198। त कति आउँछ यो? 1056.125, ए 1056.125। यहाँ आउँदैन है। 1056.125 divide by 198, 5.3333 यस्तो आउँछ, 5.33 यस्तो आउँछ, यति सिएम। ल यसरी आउँछ। र यसरी तपाईको यो क्वेसनको पनि सोल्भ यहाँ भइहाल्यो। ल यो प्रश्नको पनि एन्सर भइहाल्यो। अनि यस पछाडिको रहेछ 7 नम्बर क्वेसन। तर यो 7 नम्बर फेरि म अर्को दिन देखाउनेवाला छु, किनभने अरू पनि अप्सनल म्याथ पनि पढ्नुपर्ने हुन्छ, मात्रै कम्पलसरी पढेर हुँदैन। र अब यस पछाडि अप्सनल म्याथको लागि अरू बेला फेरि एकछिन पछाडि म आउनेवाला छु र तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।